भाग 5 लिएर बजारमा आउनु भएको छ। जे होस् राम्रै भएको छ।
हजुर।
कति दिन भयो गीत रिलिज भएको?
गीत त अस्ति बेलुका शुक्रबार बेलुका रिलिज गरेको हो मेरो आफ्नै च्यानलबाट।
यहाँकै च्यानलबाट राख्नुभयो।
अब आत्मसन्तुष्टि नै त हो नि ठुलो कुरा होइन, तर चाहिँ गीतको कन्टेन्ट एउटा विषयवस्तुका हिसाबले अनि समाजमा चलेको एउटा त्यो पछिल्लो समयको घटनाक्रमको हिसाबले ठ्याक्कै टचेज हुने यथार्थपरक गीत हो।
जति हेऱ्यो झन् राम्रो देखिने माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सधैँभरि आमाउसी एक दिन कुर्छौ किन, हो सधैँभरि आमाउसी एक दिन कुर्छौ किन, तिम्रै लागि गाइरहेछु गीत, गाइरहेछु गीत, त्यसो भए जान्छौ त मसित पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
भन्दा ट्रेन्ड चाहिँ चेन्ज भएको छ नि जो गीत सङ्गीतमा। तपाईँलाई के लाग्छ पछिल्लो समयमा आएका गीत सङ्गीतप्रति यहाँ अलिकति अग्रज भएको हिसाबले पनि पछिल्लो समयमा गीत सङ्गीतको यहाँको धारणा के छ?
अब मलाई के लाग्छ भन्दा प्रविधि चेन्ज भएको हो। प्रविधि चेन्ज भएपछि अलिकति ट्रेन्ड चेन्ज नहुनु भन्ने कुरा होइन, तर ट्रेन्ड चेन्ज हुनै हुन्छ भन्दैमा चाहिँ हामीले ढिँडोलाई त मुछेर खाँदैनौँ।
नमस्ते, यहाँहरूलाई स्वागत छ। म आज पनि उपस्थित भइसकेको छु शर्मिला अर्याल। तपाईँले हामीलाई हेरिरहनु भएको छ र पक्कै पनि केही कुराहरू हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग एकदमै बहुप्रतिभाशाली व्यक्तित्वको धनी हुनुहुन्छ, एकदमै मिठो आवाजमा गीत गाउने सँगसँगै आफैमा सर्जक पनि हुनुहुन्छ उहाँ। अमेरिकाको लामो बसाइ पछाडि अहिले उहाँ चाहिँ नेपालमा हुनुहुन्छ र यही मौका पारेर मैले दाइलाई छोपिहालेँ र आज उहाँसँग रमाइलो कुराकानी मैले पक्कै पनि गर्नेछु र पछिल्लो समयमा आएको उहाँको आमा भाग 5 गीतको बारेमा पनि विशेष आज हामी चाहिँ चर्चा गर्नेछौँ। अहिले पछिल्लो समयमा यो गीतले जस राम्रै चर्चा पाइरहेको छ नेपाली लोकसङ्गीतमा। यति भने पछाडि तपाईँहरूले बुझिसक्नु भएको छ। मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक, सँगसँगै उहाँ सर्जक पनि हुनुहुन्छ बिरही कार्की। अबको कुराकानी उहाँसँगको। स्वागत छ दाइ।
यहाँहरू सबैलाई, यहाँको होल टिमलाई र यो कार्यक्रमलाई विशेष गरी माया गर्ने सम्पूर्ण दर्शक महानुभावलाई विवेक कार्कीको तर्फबाट हार्दिक नमस्कार।
के छ दाइ हालखबर? अमेरिकाको बसाइपछि मोटाउनु भएछ
एकदम ठिक छ। होइन, म मोटाउनु त नेपालमा पनि मोटै थिएँ, अझै धेरै चाहिँ होइन, थिएँ नै हेराफेरीमा हो।
अझै धेरै
तर यस्तो छ, फिजिकली रूपमा काम गरे पनि त्यस्तो अब शारीरिक रूपमा चाहिँ अब घट्ने बढ्ने भन्ने।
होइन, जे होस् ह्यान्डसम हुनुहुन्छ, यो कुरामा चाहिँ डाउट छैन होइन।
Thank you so much. तातो चिसो के खाए?
दाइले कमेडी पनि गर्नुहुन्छ है एकैछिन पछाडि। हुन्छ दाइ, अब कुराकानी गरौँ। आमा भाग 5 लिएर बजारमा आउनु भएको छ, जे होस् राम्रै भएको छ।
हजुर।
कति दिन भयो गीत रिलिज भएको?
गीत त अस्ति बेलुका शुक्रबार बेलुका रिलिज गरेको हो मेरो आफ्नै च्यानलबाट।
यहाँकै च्यानलबाट राख्नुभयो।
अब आत्मसन्तुष्टि नै त हो नि ठुलो कुरा होइन, तर चाहिँ गीतको कन्टेन्ट एउटा विषयवस्तुका हिसाबले अनि समाजमा चलेको एउटा त्यो पछिल्लो समयको घटनाक्रमको हिसाबले ठ्याक्कै टचेज हुने यथार्थपरक गीत हो। अब त्यसलाई चाहिँ नि युट्युबको भ्युजकै मापन नगर्ने हो भने चाहिँ गीत अत्यन्तै माथिल्लो दर्जामा छ। अब युट्युबको भ्युजलाई आधार मान्ने हो भने चाहिँ सन्तोषजनक छैन खास।
अब भ्युजको कुराकानी गरौँ होइन, तपाईँले पनि भर्खरै भ्युजको कुरा गर्नुभयो। पछिल्लो समयमा गीत सङ्गीतको मापन भ्युजबाट पनि हुने गरेको छ। हुन त एउटा समयकाल पहिला जस्तो छैन, पहिला चाहिँ अडियोहरू बिक्री हुन्थे, सिआरबिटी पिआरबिटीबाट पनि एउटा आम्दानीको स्रोत थियो, मान्छेले रेडियोबाट टेलिभिजनबाट विशेष गरी गीत सुन्थे। आजभोलि गीत सङ्गीतहरू कति युट्युबमुखी पनि भएका छन् होइन। युट्युबको भ्युजलाई यहाँले कसरी लिनु भएको छ? युट्युबमा धेरै भ्युज जाँदैमा गीत उत्कृष्ट भएको भन्न मान्न सकिन्छ?
होइन, यस्तो छ, प्रविधि अनुसार हामी जानु स्वाभाविक कुरा हो। प्रविधि अनुसार गइयो भन्दैमा हामीले हाम्रो संस्कार र संस्कृति नै सिद्ध्याउनुपर्छ, बिर्सनुपर्छ भन्ने कुरा होइन, त्यसको त म विरोधै गर्छु। र अर्को हिसाबले के छ भन्दा कुनै गीतले करोड क्लब पार गर्यो भन्दैमा सबै गीतले करोडै क्लब पार गर्छन् भन्ने पनि छैन। र अर्को हिसाबले करोड क्लब पार गरेका गीत चाहिँ सफल भनौँ न, लाखका सूचीमा परेका गीत चाहिँ असफल भन्ने त हुनै सक्दैन। मैले चाहिँ युट्युबमा दर्शकको नजर कम पऱ्यो भने पनि म खुसी छु, किन भन्दा मैले फेसबुकका पानाहरू पल्टाइरहँदा यति धेरै सेयर भएको गीत होइन, र अर्को हिसाबले विषयवस्तु यस्तो गहन विषयवस्तु, किनकि 100मा 100 नै राम्रो कमेन्ट छ।
99 राम्रो 1% नराम्रो पनि छैन। हामीले तपाईँले पनि त्यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, मैले यसरी बोलिरहँदा श्रोता दर्शकको यति राम्रो साथ छ, यति गुनासो एउटा चाहिँ के छ भन्दा यस्तो राम्रो वाहवाही र तारिफ हुँदा हुँदै पनि भिडियो पनि त्यत्तिकै उत्कृष्ट, अडियो पनि त्यत्तिकै समसामयिक हुँदा हुँदै पनि किन होला है युट्युबमा दर्शकको सङ्ख्या चाहिँ कम भएको भनेर मैले पनि साथीभाइसँग गुनासो गरिरहेको अवस्था चाहिँ हो। होइन भने म हिजो अडियोको जमानादेखिको मान्छे आजसम्म आइरहँदा प्रविधि एकातिर छ, हाम्रो सङ्गीत र संस्कृतिको माहौल एकातिर छ। विकृत विरुद्धमा चाहिँ राम्रा काम गर्दाखेरि भ्युज पाउँछै भन्ने पनि छैन। त्यसो त हिजो आजको भ्युज के कस्ता गीतहरूले प्राप्त गर्छन् अथवा कस्तो कन्टेन्टले प्राप्त गर्छन् भन्ने कुरा मलाई भन्दा धेरै त्यहाँहरूलाई थाहा छ। त्यो कारणले आमा गीत आफैमा शक्तिशाली गीत हो, कहिले पनि पुरानो नहुने गीत हो आमा भन्ने गीत। किन भन्दा आमा कहिले पुरानो हुन्छन् र हुन्न। त्यो भनेपछि आमा शब्द आफै महान भइसकेपछि हामीले आमाभित्र पनि कस्ता किसिमका कन्टेन्टहरू हालेर चाहिँ ल्यायौँ भने यो गीत अजर अमर हुन्छ भन्ने हिसाबले चाहिँ गीत बलियो छ।
आमा आमा शब्द आफैमा महान पनि छ।
युट्युबको भ्युजका हिसाबले चाहिँ मैले चाहिँ मापन गर्दिनँ, तर गइदियोस् भन्ने चाहना सबैको हुन्छ।
हजुर, अब यो कुराकानी त गीतको कुराकानी त हामी पक्कै गर्छौँ, तपाईँको आवाजमा त्यो गीत पनि सुन्छौँ र अमेरिका बसाइको कुराकानी गरौँ होइन।
एकदमै।
कति समय पछाडि आउनुभयो नेपाल?
म 19 महिनामा नेपाल फर्किएको हो। मेरो सबै फ्यामिली नै उता भइसकेपछि बाबु नानीको शिक्षाका लागि भनेरै गएको हो म, होइन। र मलाई नेपाली सङ्गीत साहित्य आफ्नो देशको मायाले गर्दा र सबैभन्दा ठुलो कुरा मलाई सङ्गीतको मायाले नै छिट्टै नै नेपाल फर्काएको हो। र भोलिका दिनहरूमा पनि मैले आफ्नो सङ्गीत कर्म चाहिँ यसरी नै अगाडि बढाइरहनेछु।
अब चाहिँ फर्किनुहुन्छ कि दाइको बसाइ यतै हुन्छ?
होइन, म फर्किन्छु, किन भन्दा 2-5 वर्षमा अझै अमेरिका रहन्छु। मेरो बाबु नानीको शिक्षाको लागि मैले एक किसिमको माहौल क्रिएट गर्नु छ। त्यो माहौल क्रिएट गरिसकेपछि मलाई चाहिँ तपाईँहरूले केही वर्षमा आउने जाने त भइ नै रहन्छ, तर थायी रूपमा नै फेरि नेपालमै भेट्नुहुन्छ।
हजुर, जस्तो यहाँ अमेरिका बसाइमा हुनुहुन्छ होइन, यहाँ आइसके पछाडि त्यो दर्शक श्रोताहरूको माया अलिकति घटेको हो कि बाहिर देशमा बसेपछि भन्ने त्यो आभास यहाँलाई हुन्छ?
होइन, मलाई डर थियो, तर मैले चाहिँ नै विभिन्न सञ्चार माध्यमका कार्यक्रमहरू हिजो त फेसबुकमा हेर्न पाइन्छ नि त, त्यो फेसबुकमा निहाल्दा मैले ढाँटेको होइन, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। कतिपय पपुलर रेडियोहरूको कार्यक्रममा आमा गीत बजिरहँदा फेरि श्रोता दर्शकले मेरा पुराना आमाहरू पनि रोज दिएको र होल कार्यक्रम नै आमामय भएको हुनाले चाहिँ मेरो क्रेज चाहिँ घटेको होइन बढेको भन्ने अनुभूति भयो। र यो किन भएको भन्दाखेरि यदि हामीले कुनै पनि चिज राम्रो चिज दियौँ, समाजलाई एउटा चाहिँ सकारात्मक दिशातर्फ डोर्याउने चिज दियौँ भने चाहिँ क्रेज कसैको पनि घट्दैन। त्यो कारणले चाहिँ यो यति राम्रो गीत निकालिरहँदा हामीले आफ्नो समाजमा घटेका घटनाहरूलाई नै परिभाषित गरेर त्यो घटनासँग नै सम्बन्धित रहेर चाहिँ गीत निकाल्दाखेरि त ठ्याक्कै कसैले पनि भुल्न सक्ने कुरो रहेन। त्यो कारणले क्रेज घट्ने भन्दा पनि बढेको महसुस गरेँ मैले चाहिँ।
हजुर, जे होस् अप्ठ्यारोमा पाएको चिजहरूको अझै धेरै महत्त्व हुन्छ भने जस्तो हुन्छ यहाँले कुरा गर्नुभयो होइन।
एकदमै एकदमै।
बिरही कार्की भन्ने बित्तिकै अलिकति बिरहका गीत गाउने भनेर त्यो दर्शक श्रोताहरूमा छाप छ। हुन त तपाईँको रमाइलो रोमान्टिक गीतहरू पनि थुप्रै छ, नचाउने हँसाउने झुमाउने खालको गीतहरू पनि छ, तर बिरही कार्की भन्ने बित्तिकै अलिकति सेन्टिमेन्टल टाइपको गीत गाउने भनेर अलिकति दर्शक श्रोताहरूमा छाप भएको हो।
त्यसो त म लोकगीतमै बढी सुहाउने कलाकार हो। जस्तो तपाईँले हिजोको सुनखानीमा सुन भन्नेले जे भन्नु उनी मेरै हुन् किन नसुन्नुहोस्, आमा भाग 1 देखि 5 सम्म आउँदैन किन नसुन्नुहोस्, अन्य गीतहरू मलाई चाहिँ नै सबभन्दा धेरै मजा आउने, सबभन्दा धेरै मेरो स्वर चाहिँ सुट हुने भनेको लोकगीतमा हो। त्यसको अलावा चाहिँ दोहोरी गीत नगाउने ननाच्ने भन्ने कुरो त रहेन, तर मेरो स्वरको प्रकृति चाहिँ स्याड गीतमा बढी पावरफुल हो।
त्यही भएर दर्शक श्रोताहरूको चाहना पनि त्यस्तै त्यस्तै हुन्छ जस्तो लाग्छ।
हजुर,
अब दाइको आवाजमा एउटा लेटेस्ट गीत नै सुनौ, आमा।
एकदमै एकदमै। म आमा भाग 5 कै यो गीत सुनाउँछु। यो आश्रमसँग सम्बन्धित राखेर हामीले आमा र बुबालाई चाहिँ आश्रममा लानुहुन्न भन्ने किसिमले चाहिँ एउटा सन्देश दिन खोजेका छौँ। एक टुक्रा सुनाउन चाहन्छु। सधैँभरि आमा औँसी एक दिन कुर्छौ किन, हो सधैँभरि आमा औँसी एक दिन कुर्छौ किन, दुःख नदेऊ धन सम्पत्ति केही पर्दैन दिन, हो दुःख नदेऊ धन सम्पत्ति केही पर्दैन दिन, आमाको आँसुले पोल्छ बेलैमा केही गर छोरा हो, आमाको आँसुले पिर्छ बेलैमा केही गर छोरी हो, जन्माउने हुर्काउने आमा बलिन्द्र आँसु छ आँखामा।
धेरै धेरै धन्यवाद। 3 दिन भएको छ गीत रिलिज भएको होइन, जस 1 लाख क्रस भइसकेको छ यो गीत।
हजुर, हामीले आशा गरे अनुरूप त युट्युब भ्युज होइन, खै के अब युट्युबकै केही छ त्यस्तो समस्या अथवा मेरो च्यानलको समस्या छ अथवा मेरो गीतको समस्या छ, के छ त्यो चाहिँ मलाई थाहा भएन। तर चाहिँ बाहिरको एउटा रेस्पोन्स, तपाईँको फेसबुकमा श्रोता दर्शकले दिएको माया, सञ्चारले दिएको माया, एउटा गीतको कन्टेन्ट वाइजका हिसाबले चाहिँ एउटा जुन थियो त्यो हिसाबले चाहिँ अलिकति कम हो कि भन्ने हो। तर यो गीत सदाबहार हो, पछि पनि जान सक्छ।
त्यही त बिस्तारै बिस्तारै जान्छ होइन, हाम्रो धेरै धेरै शुभकामना पनि छ। अब युट्युबहरूको कुराकानी गऱ्यौँ होइन, पछिल्लो समयमा छ्यापछ्याप्ती युट्युबहरू छन् र कुनै कुनै यस्तो टाइटलहरू राखेर लेख्नुहुन्छ कि त्यहाँभित्र केही पनि हुँदैन, एउटा भ्युजको लागि मात्र होइन। यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? उहाँ हुनुहुन्छ तपाईँ होइन?
जस्तो पछिल्लो समय सङ्गीतको विकाससँगै विनाश पनि भइरहेको अवस्था छ। जुन किसिमले विकास भएको छ, विकासभन्दा धेरै हामीले देख्दा चाहिँ विकास धेरै भएको छ भने जस्तो गर्छौँ, तर विनाश धेरै भएको छ। किन भन्दा हिजो जसरी चाहिँ गीत सङ्गीतको निर्माण हुन्थ्यो आज त्यसरी निर्माण हुँदैन। आर्थिक हिसाबले भौतिक हिसाबले पनि निकै नै महँगो भइसकेको छ। अनि युट्युबकै कुरा गर्नुहुन्छ भने यति धेरै युट्युब छन् कि त्यो कुरा गरी साध्यै छैन। र हामीले पनि मनन गरेको कुरा, हामीले विदेश बसिसकेपछि आफ्नो देशको माया लाग्छ, आफ्नो कला संस्कृतिको माया लाग्छ, हेरौँ है भन्ने हिसाबले हेर्दा पनि अहिले त एकैजनाका दुई तिनवटा युट्युब पनि छ होइन। त्यो कारणले युट्युबको सङ्ख्या त यति धेरै भयो कि त्यो कुरा गरी साध्यै छैन। र त्यो कन्टेन्ट वाइजका हिसाबले चाहिँ मान्छेलाई के रहेछ भन्ने हिसाबले भ्युज प्राप्त गर्नका लागि अथवा त्यो सब्सक्राइबका लागि होस् अथवा विविध कुराका लागि चाहिँ सकारात्मक भन्दा नकारात्मक भूमिका युट्युबको छ। तर तपाईँ हामी चाहिँ त्यस्तोमा जानु हुँदैन भन्ने मेरो मूल्य र मान्यता चाहिँ हो।
जस्तो अब तपाईँ अमेरिकामा हुनुहुन्छ, यहाँ त धेरै पहिलाको मान्छे पनि हो होइन, गीत सङ्गीतमा अडियोदेखि पिआरपिटी सिआरपिटीदेखिको मान्छे, र पछिल्लो समयमा गीत सङ्गीतको एउटा ट्रेन्ड छ होइन, जस पहिलाको भन्दा ट्रेन्ड चाहिँ चेन्ज भएको छ नि जस गीत सङ्गीतमा। तपाईँलाई के लाग्छ पछिल्लो समयमा आएका गीत सङ्गीतप्रति यहाँ अलिकति अग्रज भएको हिसाबले पनि पछिल्लो समयमा गीत सङ्गीतको यहाँको धारणा?
अब मलाई के लाग्छ भन्दा प्रविधि चेन्ज भएको हो। प्रविधि चेन्ज भएपछि अलिकति ट्रेन्ड चेन्ज नहुनु भन्ने कुरा होइन, तर ट्रेन्ड चेन्ज हुनै हुन्छ भन्दैमा चाहिँ हामीले ढिँडोलाई त मुछेर खाँदैनौँ। संस्कार र संस्कृति पनि त्यही नै हो एक किसिमको। त्यो संस्कार र संस्कृतिलाई नै ट्रेन्डसँग लैयो भने त संस्कार र संस्कृति सिद्धियो। तर प्रविधिलाई अलिकति अँगाल्ने र प्रविधि सँगसँगै हाम्रो जुन नेपाली लोकगीत भनेको के हो भन्दा त नेपाली लोकगीत भनेको त मुख्य चिजै नेपाली लोकगीत हो नि त। सङ्गीतको जुन एउटा अर्थ हामी राख्दछौँ, हामीले गाउँघरमा पाखा पखेरामा जे भाव प्रकट गर्दछौँ त्योलाई लोकगीत भनेर बुझ्ने गरेका छौँ नि त। हिजो आज हेर्नुहोस्, चलचित्रमा लोकगीत बिना चलचित्रै बन्न छोडिसके, त्यहाँ लोकगीतकै कथा छ, पप गीतमा पनि लोककै कथा छ, आधुनिक पनि लोकमय भइरहेछ भने लोकगीतको यति धेरै शक्तिशाली छ भने अब यसलाई चाहिँ ट्रेन्ड बदलियो भन्दैमा हामीले त्यसलाई बदल्न चाहिँ हुँदैन। तर चाहिँ अलिकति प्रविधिलाई आफूले आत्मसात गर्दै हामीले हाम्रो संस्कारसँग सम्बन्धित रहेका गीत सङ्गीतलाई एउटा चाहिँ माहौल क्रिएट गर्न सक्यौँ भने भोलि त्यो ट्रेन्डमै मात्रै डिपेन्ड हुनुपर्छ भन्ने कुरा होइन। तर पछिल्लो समय धेरै नै परिवर्तन भएको चाहिँ हो। अब त्यो परिवर्तनसँगै सङ्गीतको पनि परिवर्तन भएको त छ, तर हल्का तपाईँ हामीले देख्न सक्ने अवस्था चाहिँ हिजो जुन पैसामा भिडियो बन्थ्यो आज त्यो पैसामा भिडियो बन्दैन, जुन प्रचार प्रसार हुन्थ्यो आज त्यो प्रचार प्रसार हुँदैन भनेपछि प्रविधिसँग पनि अलिकति आत्मसात गर्नुपर्ने कुरा चाहिँ छ।
अब दाइका आगामी योजनाहरू, हुन त गीत सङ्गीतमै हुनुहुन्छ, यहाँ परदेशमा रहेर पनि नेपाली लोक सङ्गीतलाई मनमुटुमा राखेर हिँड्नु भएको छ। अब आगामी योजना दाइका गीत सङ्गीतहरू के के आउँदैछन्?
अब यस्तो छ, नेपालमै बसेर गीत गाए जस्तो, गीत लेखे जस्तो, एल्बम निकाले जस्तो त विदेश गएपछि अभियसली हुँदै हुँदैन। केही नभए नि अत्यन्तै छिटो गरियो भने नि एक वर्षको अन्तरालमा गीत निकाल्न सकिएला, होइन भने 2 वर्ष 1.5 वर्ष त जान्छ नै। त्यो हुनाले मैले चाहिँ यो आमाको सिरिजलाई अहिले 1 2 3 4 हुँदै 5 सम्म आइपुगेको छ, यसलाई चाहिँ लामो बनाउने सोच गरेको छु। आमाका कथाहरू पनि धेरै हुन्छन् नि त। मैले अहिले आश्रम छाने भने भोलि अर्को एउटा जटिल कथा विषयवस्तु लिएर आउँछु जुन कुराले समाजमा केही हदसम्म सकारात्मक भूमिका खेलोस् भन्ने हिसाबले यो चाहिँ मेरो रेगुलर सिरिज हो। त्यो बाहेक चाहिँ अब यसो मेसो मिलाएर फास्ट ट्र्याकका गीतहरू पनि गाउने होइन। र भोलि भविष्यमा चाहिँ मैले यो आमा गीतको सिरिजलाई लम्बाइसकेपछि एउटा सपना देखेको छु। त्यो सपना चाहिँ म छिट्टै नै नेपाल फर्किँदा आमा छ गीत रिलिज गर्दा नै अगाडि बढाउने छु। र त्यो सँगसँगै मेरो आफ्नो एउटा सोसियल अर्गनाइजेसन मेरा स्वर्गीय आमाको नाममै फुलमाया कार्की फाउन्डेसन भनेर सञ्चालन गरेको छु। त्यहाँबाट बच्चाहरू पढिरहेका छन् र अब छिट्टै नै हामीले यो आमा भाग 5 आश्रममा पनि त्यो भिडियो खिचेका छौँ, जहाँ त्यो आश्रम वृद्धाश्रम हिमालय वृद्धाश्रम भने त्यहाँ पनि हामीले चाहिँ अबदेखि आफ्नो फाउन्डेसनको तर्फबाट जे जसरी सहयोग गर्न सकिन्छ सहयोग गरौँ है भन्ने हिसाबले पनि एउटा अभियान चालेका छौँ। म चाहिँ सामाजिक हुनुपर्छ भन्ने हिसाबले गीत सङ्गीतसँगै अलिकति आफ्नो तर्फबाट मन शान्तिका लागि सामाजिक काम गरौँ भन्ने सोच लागिरहेको छु।
अब कुराकानी गरौँ, जस्तो यहाँलाई पनि थाहा भएकै कुरा हो, अस्ति भर्खर पनि दुर्गेश थापा चाहिँ पक्राउ पर्नुभयो गीत सङ्गीतकै कारणबाट, अलिकति समाजमा अपाच्य खालको शब्द गीत सङ्गीतमा आयो भनेर। त्योभन्दा अगाडि पनि प्रकाश सपुत पनि गीत चुद्यो भनेर चाहिँ जोस एउटा उसमा पर्नुभयो होइन। गीत सङ्गीतमा सेन्सरको कतिको आवश्यकता देख्नुहुन्छ? जस्तो चलचित्रमा त एउटा सेन्सर छ, कस्ता चलचित्रहरू निर्माण पछाडि रिलिज गर्ने भनेर, गीत सङ्गीतमा कतिको सेन्सरको आवश्यकता देख्नु भएको छ यहाँले?
पहिलो सेन्सर त हामी आफै हो, हामी आफैले सेन्सर गर्नुपर्छ, कस्तो गीत गाउने कस्तो गीत नगाउने। भाइरल हुनु छ भन्दैमा चाहिँ जे मन लाग्छ त्यो गाइदिएर पनि हुँदैन, म चल्छु भन्दैमा चाहिँ अर्का गीत जताततै लिएर तानिदिएर पनि बनावटी गरेर पनि हुँदैन। शब्द चाहिँ राम्रो गर्नु पर्यो। म कसैलाई पनि आक्षेप लगाउन चाहन्न, म आफूलाई भन्न चाहन्छु, मैले निकाल्ने गीत, म समग्र सङ्गीतको प्रतिनिधि पात्र भएर बोल्दैछु, मैले अरूलाई दोष लाउनुभन्दा म आफू दोषी हुनुपर्छ पहिला, किनकि म पनि यो सङ्गीतको एउटा विद्यार्थी भए हुनाले म माथि पनि उत्तिकै जिम्मेवारी छ। मैले गर्ने गीत सबैभन्दा पहिला शब्द चयनमा ध्यान दिनुपर्छ। त्यसपछि मैले कस्तो सङ्गीत सिर्जना गर्दैछु, कतै मिल्ला कि त, मिल्ने कुरा संयोग हो अथवा नियत हो होइन, म नियतले नजुदाउने भन्ने हिसाबले म आफू अगाडि बढ्न पऱ्यो। त्यसपछि संस्कार र संस्कृति अन्तर्गत रहेर हामीले संस्कार गर्न सिकिरहेको छैनौँ, हामीभन्दा अग्रजलाई संस्कार गर्न सिकेका छैनौँ। एउटा गीत चल्ने बित्तिकै हामीले आफूले आफूलाई महान नै सम्झिहाल्ने त्यो परम्परा छ नेपाली सङ्गीतमा। त्यो कुरालाई पनि मध्यनजर गर्दै हामी अरूलाई खालि यो यस्तो भयो ऊ यस्तो भयो भन्नुभन्दा नि सबभन्दा पहिला सेन्सर भनेको त हामी आफू हो नि। हामी ह्युमन बिङ लिएर आइसकेपछि हाम्रो त ह्युमन सेन्सर छ नि त। हाम्रो मस्तिष्कले मैले गरेको यो काम राम्रो हो, यो काम राम्रो होइन भन्ने सेन्सर त हामीसँग छ नि त। भनेपछि पहिला हामी आफू सेन्सर बनाउँ, त्यसपछि हामीले गर्ने गीतको शब्द चयन गरौँ, अनि बल्ल कमी कहीँ कतै कमी कमजोरी भयो भने सेन्सरको आवश्यकता हो। होइन भने सङ्गीत साहित्य र सिर्जनामा सेन्सरै नभई हुन्न, सेन्सर बिना त चल्दै चल्दैन भन्ने त होइन। सिर्जनामा सकेसम्म सेन्सर नभएको राम्रो, स्वतःस्फूर्त हुनुपर्छ। त्यो भन्दैमा समाजमा बिक्री हुन्छ भन्दैमा जस्तो मन लाग्छ त्यस्तै गाइदिने, जस्तो मन लाग्छ त्यस्तै भल्गारिटी ल्याइदिने हो भने त हेर्नुहोस् तपाईँ संसारमा सबभन्दा अश्लीलता नै बिकिया छ। त्यसो भए त्यसलाई राम्रो मान्ने कि नमान्ने भन्ने कुरा पनि हामीले बुझ्न जरुरत छ।
अन्त्य अन्त्यतिर पनि छौँ, दाइको आवाजमा एउटा गीत सुन्छौँ हामी, अनि हामी थोरै दोहोरी पनि गाउँछौँ, त्यस पछाडि बिदा हुन्छ।
म यति बेला गीत त धेरै छन्, अब एउटा गीत गाउँछु जुन गीतले म बिरही कार्की नै भनेर चिनेको थिएँ। हे झर्यो जीवन उहिलेर प्याउली झैँ, उहिलेर प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानी मासु, सुनखानी मासु भन्नेले जे भनुन् उनी मेरै हो।
आनन्द लाग्ने गीत सुन्दा पनि है, सदाबहार गीत। मलाई त्यस्तो गाउन त आउँदैन, मेरो इच्छा दाइसँग एक दुईवटा टुक्का चाहिँ दोहोरी गाउने इच्छा छ, कुन भाकामा गाउनु दाइ?
लेडिज फर्स्ट नै गरौँ होइन, अनि हामीले हिजो आज चलेका भाकामा त धेरै गीत गाएको छौँ, अलिक पुराना भाकाहरूलाई पनि सम्झ्यौँ।
तिम्रै नाम यही दिलमा लेखिने, यही दिलमा लेखिने, जति हेऱ्यो झन् राम्रो देखिने, माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यही दिलमा लेखिने, यही दिलमा लेखिने, जति हेऱ्यो झन् ह्यान्डसम देखिने, माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङदी सलल।
तिम्रै लागि गाइरहेछु गीत, गाइरहेछु गीत, त्यसो भए जान्छौ त मसित पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। गाइरहेछु गीत, गाइरहेछु गीत, त्यसो भए जान्छौ त मसित पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल।
तिमीले जे जे भन्यौ त्यही मानिथे, पहिला के भन्यौ त्यही मानिथे, लानी भए त खुरुक्कै जानिथे, माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। मैले त्यही मानिथे, मैले त्यही मानिथे, लानी भए त भर्खरै जानिथे, माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल।
हे थाहा छैन खै के के माग्ने, खै के के माग्ने, के देख्यौ र गइहालौँ झैँ लाग्ने पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। खै के के माग्ने, खै के के माग्ने, के देख्यौ र गइहालौँ झैँ लाग्ने पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल।
तिम्रै नाम यही दिलमा लेख्छु नि, यही दिलमा लेख्छु नि, जे जे हेऱ्यो त्यही राम्रो देख्छु नि। स्वर बोली सबै कुरा भने कि जे जे हेऱ्यो त्यही राम्रो देख्छु नि, माया पानको पात, अरे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। अरे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल।
हे तिम्रो इच्छा गरिदिउँला पुरा, गरिदिउँला पुरा, सबैभन्दा मन परे कुन कुरा पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल। गरिदिन्छु पुरा, गरिदिन्छु पुरा, सबैभन्दा मन परे कुन कुरा पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलल।
अब चाहिँ यति नै गरौँ है। होइन, आएको चाहिँ होइन है। सबैभन्दा मन परेको चाहिँ स्वर भन्दै थियो। अब यो दोहोरी भन्ने कुरा जति गायो जति नयाँ विषयवस्तु बन्दै जान्छ। अन्त हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अझै धेरै प्रगति त भइरहेछ, अझै धेरै धेरै उज्जवल भविष्यको कामना र आमा यो गीतले करोड क्लबमा पुगोस्, हाम्रो धेरै धेरै शुभकामना। अन्त्यमा के भन्नुहुन्छ?
जाँदा जाँदै तपाईँहरूलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हामीले गीत गाएर मात्रै पनि हुँदैन, गीत गाइसकेपछि गीत आयो कि आएन भन्ने चर्चा परिचर्चाका लागि पनि तपाईँहरूको पनि जरुरत छ। सकारात्मक भूमिका खेलिदिनुहोस्, सकारात्मक साथ दिनुहोस्। तपाईँले भने जस्तै करोड क्लबको सपना त मैले देखेको छैन यो गीतमा, तर लाखको सपना चाहिँ देख्न पाइयो होइन। तर एउटा उत्कृष्ट गीत छ, उत्कृष्ट गीतले राम्रो भइदिए हुन्थ्यो भन्ने आशा अभिलाषा छ। र हिजोदेखि आजसम्म नेपाली सङ्गीत साहित्यलाई निहालिरहँदा हामी सकारात्मक हुनुपर्छ है भन्ने मान्यता लिएर अगाडि बढेको मान्छे हो। र भोलि आउने दिनमा पनि मैले मेरो तर्फबाट चाहिँ कुनै पनि नेपाली सङ्गीतलाई असर पुग्ने गरी काम नगर्ने हिसाबले राम्रा काम मात्रै गर्छु भन्दै तपाईँहरूको पनि फलोस् फुलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते, नमस्ते।
हस् त, धन्यवाद।